हस्, धन्यवाद विक्रम भेगजी। यो आजको 6th anniversary र विशेष गरी तपाईँको ह्याप्पी बर्थडे। आज यहाँहरूमाझ उभिन पाउँदा एकदम खुसी लागेको छ। यो छैटौँ 6th anniversary गर्दाखेरि जुन सेफहरूको यहाँहरूको पेसा, यहाँहरूको आगामी दिनका योजनाहरू, यहाँले गर्नुभएको प्रगतिहरूको जुन हामी समीक्षा गर्छौँ, त्यो एकदम सान्दर्भिक, एकदम समय सापेक्ष छ। अब सभाका सभा अध्यक्षज्यू, हाम्रो युवा उद्यमी अभिषेक विक्रम शाहज्यू, सेफ एसोसिएसनका अध्यक्षज्यू र तमाम हाम्रा मूर्धन्य सेफमा मेरो प्रातःकालीन गुड मर्निङ। अब हामीले अस्ति भर्खरै होटल सङ्घ नेपालको 60 वर्षको हामीले जुन डायमन्ड जुब्ली मनायौँ, त्यो बेलामा हामीले एउटा इयरबुक निकाल्छौँ हरेक वर्ष। त्यसमा हामीले एउटा अध्ययन पनि गरेका थियौँ। हामीले एउटा खुसी केमा लाग्यो भन्दाखेरि नेपाली खानाप्रति नेपाली सेफहरूको संलग्नतामा हाम्रो देशैभरि, पहिला काठमाडौँमा केन्द्रित हुन्थ्यो, अब देशैभरि चाहिँ नि झन्डै झन्डै 300%ले हाम्रा नयाँ रेस्टुरेन्टहरू, नयाँ नेपाली इटिङ प्लेसेसहरू खुलेको हामीले पाएको छौँ। त्यो निश्चय पनि एउटा ठुलो सुखद समाचार हो र त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरूकै कारणले गर्दाखेरि त्यो जुन प्रगति भएको छ। अनि हामीले के पनि पायौँ भन्दाखेरि नेपाल आउने विदेशी पर्यटकहरू 90% भन्दा बढीले चाहिँ नेपाली खाना खान कमसेकम एकपटक भए पनि नेपाली खाना खान उहाँहरू विभिन्न ठाउँमा जानुभएको छ, नेपाली खाना खोजी खोजी खानुभएको छ। निश्चय पनि यहाँहरूको सफलता हो, यहाँहरूको कारणले गर्दाखेरि यो दिन हामीले देख्दैछौँ आज। अनि हामीले अझ अब अहिले त चर्चा जेन्जीको चर्चा छ, हाम्रो युवा पुस्ता जेन्जीले पनि कस्तो खाना खान्छ, के गर्छ भनेर हामीले एउटा अध्ययन गरेका थियौँ। हामीले के देख्यौँ भन्दाखेरि घरमा जेसुकै खाए पनि अब यो जुन भोज भतेर हुन्छ, पारिवारिक भोज भतेरहरू, त्यसमा चाहिँ 90% भन्दा बढी चाहिँ नेपाली खाना खानु, नेपाली खाना होस्, खसीको मासु होस्, पुलाउ होस्, यस्ता कुराहरू खान रुचाएको हामीले पायौँ। भनेको निश्चय पनि हामीले गरेको प्रयासहरू, नेपाली खाना खाने, नेपाली खानाको प्रचार प्रसार, यहाँहरूको पेसाको मान मर्यादा, यहाँहरूले गर्नुभएको कामको योगदानको पक्कै पनि कदर भएको छ। यसमा हाम्रा विक्रम भिक जस्ता पछि लाग्ने एउटा क्रुसेडर भन्छु म, लागिराख्ने मान्छेहरू, जस्तो आज छैटौँ हामी एनिभर्सरी मनाइरहेछौँ, उहाँहरूको योगदानले धेरै कामहरू गरेका छ। हाम्रा मास्टर सेफहरू गोविन्द नरसिंह केसी लगायत अब सेफ एसोसिएसनका पूर्व अध्यक्षज्यूहरूको जुन योगदान छ, त्यसले पक्कै पनि रङ ल्याएको भनिन्छ नि, नयाँ नयाँ रङहरू ल्याएको छ। यसमा अब हामीले कुरा भन्दा पनि काम गर्नुपर्छ। मैले देखाएको चाहिँ नि अब हामी दुई चारवटा यस्ता कामहरू गरौँ जसले चाहिँ तपाईँहरूको सेफको मान मर्यादा, पेसाप्रतिको आफ्नो समर्पण पनि अगाडि बढोस् र हामी यहाँहरूसँग काम गर्ने, हामी सहकार्य गर्ने मान्छेहरूले पनि के काम गर्ने एउटा मिसन, एउटा यसो गर्नुपर्छ भन्ने एउटा जुन हाम्रो एउटा काम पनि हामीले पाऊँ। जस्तो मैले देखा नेपाली खानाहरू चिनिने चाहिँ गुन्द्रुक हो। जसरी किम्ची भन्छ कोरियनहरूले, हाम्रो किम्चीभन्दा कुनै पनि हालतमा गुन्द्रुक कम छैन। हाम्रो फर्मेन्टेड र हाम्रो आफ्नै विशेषता भएको। हामीले एउटा राष्ट्रिय गुन्द्रुक कार्यशाला किन नगर्ने? यसमा यहाँहरूको साथ सहयोग भयो भने हामी होटल सङ्घ नेपाल हामी यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। एउटा उपयुक्त समयमा राष्ट्रिय गुन्द्रुक कार्यशाला हरेक वर्ष हामी गरौँ, किनभने त्यसको हाइजिनका कुराहरू होला, सफासुग्घरका कुराहरू होला, त्यसको कस्टिङका कुराहरू होला, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवर्धनका कुराहरू, प्रचारका कुराहरू होला, त्यो सबै कुराहरू हामी गर्न सक्छौँ। त्यसमा यहाँहरूलाई मैले एकचोटि घचघचाएँ। अब खास गरिकन यङ मान्छे हाम्रो विक्रम भिक्स, अब यहाँ सेफ एसोसिएसन, अब हाम्रो मूर्धन्य जुन सेफहरू हुनुहुन्छ, ल यहाँहरूले होस्टे भन्नुहुन्छ भने हामी हैस्य गर्न तयार छौँ। जस्तो योभन्दा पहिला हामीले सेलरोटी प्रतियोगिताहरू, योमरी प्रतियोगिता पनि धेरै पटक गरेका छौँ। हामी एकचोटि गर्छौँ, फेरि बिस्तारै त्यसको स्पिडहरू कम भएको देखिन्छ। त्यसलाई हरेक वर्ष वर्षेनी रूपमा हामी अगाडि बढौँ न, त्यसलाई त्यो गर्नलाई हाम्रो गाह्रो छैन।
त्यस कारणले केमा हामीलाई एउटा कमिटमेन्ट चाहिन्छ भन्दाखेरि हामीले के गर्ने त, जस्तो अब यसपालि छैटौँ वार्षिकोत्सव मनाइरहेको छ हाम्रो विक्रम भिक्सको संस्थाले, सातौँ एनिभर्सरी आउने एक वर्षभित्रमा हामीले के गर्छौँ त? यहाँहरूको कार्यक्रम आयो भने हामी सहकार्य गर्न हामी तयार छौँ। त्यस कारणले अर्को एउटा नेपाली खाना सेफहरूको काममा अलिकति गाह्रो अप्ठ्यारो परेको चाहिँ मैले देखेको चाहिँ अब जस्तो नेपाली खाना बनाउने त्यसको अब भनौँ न नेपाली कति नेपाली परिकार बनाउनु नेपाली सामानहरू चाहियो, र मेटेरियल चाहियो, त्यसलाई मरमसला चाहियो, त्यसको उपलब्धता कहाँबाट पाउने त? जस्तो हामी संसारभरि नेपाली खानाको प्रमोसन गरिरहेछौँ, त्यसको र मेटेरियल इन्ग्रिडियन्ट्सहरू कहाँबाट ल्याउने भन्ने कुराहरू, त्यसको सप्लायरहरू पनि हामीले एउटा रोस्टर डेभलप गर्नु परेको छ। अहिले छन्, नभएको होइन, तर त्यसले खोजेको बेलामा एउटा रिजनेबल प्राइसमा र भनेको क्वान्टिटीमा पाउन सक्ने हामीले व्यवस्थापन गर्नुपर्छ। एउटा रोस्टर डेभलप गर्नुमा हामी यहाँहरू र हामी सँगै काम गरौँ। र अब मैले देखेको चाहिँ धेरैभन्दा धेरै यो हाम्रो गैर आवासीय नेपालीहरू एनआरएनहरूले नेपाली खाना प्रमोसनमा काम गर्न उहाँहरू तयार हुनुहुन्छ, किनभने उहाँहरूको 90भन्दा बढी देशमा उहाँहरूको उपस्थिति छ र धेरैभन्दा धेरैको चाहिँ अब हस्पिटालिटी, रेस्टुरेन्ट, क्याटरिङ, होटेलमा उहाँहरू काम गर्नुहुन्छ। उहाँहरूलाई पनि नेपाली खाना प्रमोसनमा अलिकति अब नलेजकै कुराहरू होला, तालिमका कुराहरू होला, उहाँहरू नेपालीहरूसँग जोडिन खोज्नु भएको छ, तपाईँहरूसँग सेफहरूसँग जोडिन खोज्नु भएको छ। अब त्यस उहाँहरू र हामी पनि सहकार्य गरेर बाहिर बस्ने नेपालीहरूलाई पनि हामी रेगुलरली, अहिले त अनलाइन क्लासेसहरू पनि हुन्छ, अनलाइन क्लासबाट पनि हामी त्यो कामहरू गर्न सक्छौँ। अब यसरी हामी काम गर्दाखेरि अब हामीले जुन हरेक वर्ष हस्पिटालिटी डे होटल सङ्घ नेपालले म अध्यक्ष भइसकेपछि नेपाल हस्पिटालिटी डे 2080, 2081, 2082 यसपालि जुन डायमन्ड जुब्लीमा हामीले 3 वर्ष त गरिसक्यौँ र हरेक पटकमा यहाँहरूको साथ सहयोग पाएर हामीले चाहिँ यो सातै प्रदेशका नेपाली रैथाना खानेहरूको प्रमोसन हामीले गरेका छौँ। त्यसमा गोविन्द नरसिंह केसी, हाम्रो श्याम लामा लगायतका तपाईँहरूको सिनियर सेफहरू सबैले हामीलाई साथ सहयोग गरेर हामीले एकपछि अर्को कामहरू गरिरहेछौँ। र म यहाँहरूलाई जानकारी गराउँ, यो 2026 सालभरि नै हामी सातै प्रदेशमा हाम्रो होटल सङ्घ नेपालको डायमन्ड जुब्ली मनाउने क्रममा हामी चाहिँ सातै प्रदेशमा एउटा फुड फेस्टिभल गर्नु गइराखेका हुन्छौँ। यहाँहरूको साथ सहयोग हामी त्यसमा पनि खोजी नै हाल्छौँ। त्यस कारणले आउँदा दिनहरू अझ राम्रो होस्, हामीले गरेको अब धेरै कुराहरू सराहना भएको छ, अझ पनि अघि बढाउँदै गएर हामीले सहकार्य गर्दै अगाडि बढौँ। र आजको यस उपलक्ष्यमा पुनः एकपटक यहाँहरू सम्पूर्ण सेफहरूलाई आगामी दिनहरू राम्रो होस्, सफल होस् भन्ने कामनासहित जय सेफ, जय पर्यटन। धन्यवाद।